राष्ट्रिय राजमार्ग 10 भोलि अर्थात् 6 अगस्त खोलिन्छ कि खोलिँदैन त? किनभने एनएचआइडिसीएलले भोलि 6 बजेसम्मको मियाद दिएको छ। खोलिन्छ कि खोलिँदैन भन्ने सबैमा जिज्ञासा छ। त्यसैले अहिले म जहाँ बन्द भएको छ सेतिझोडा, राष्ट्रिय राजमार्ग 10 को यो सेतिझोडा, यही म आएको छु। अहिले काम कतिको रफ्तारमा भइरहेको छ भनेर म तपाईँलाई बताउनु पर्दा पहिले म यहाँ देखाउँछु। जुन जेनेरेटर यहाँ राखिएको छ, जेनेरेटर हेर्न सक्नुहुनेछ। भन्नुको मतलब यहाँ डे नाइट काम हुँदैछ, हिजोदेखि डे नाइट काम हुँदैछ। अनि यसरी धेरै मसिनहरू लगाएर, जेसिबी पोकलेनहरू लगाएर यो पहाड तास्ने बिस्तारै एउटा इर्कोनले एउटा भाग दिएको छ, एउटा यति मिटरभित्र कटिङ गर्न सक्छ भनेर बताएपछि मसिनहरू काम गर्न सुरु गरिएको हो। अनि यसरी रफ्तारमा दिनरात काम भइरहेको छ। आज बिहान 2 बजेसम्म, रातिको आज बिहान 2 बजेसम्म काम भयो भने त्यसपछि पुनः फेरि बिहानै 5-6 बजेदेखि काम सुरु हुन थालेको हो। अनि अहिलेको वर्तमान अवस्था सेतिझोडाको पहिरोको स्थिति यस्तो छ, जहाँ चाहिँ बाटो चौडा गरिने काम यसरी धमाधम चलिरहेको छ। 6-7वटा यसरी मसिनहरूको सहयोगले पहाड तास्ने काम, बाटो फराकिलो गर्ने काम भइरहेको छ। जुन यो बाटो टिस्टा नदीले तानिसकेपछि बाटोको सम्पूर्ण भाग नै यसरी तानिसकेपछि आवत जावत ठप्प बनेको थियो। यहाँहरूलाई जानकारी गराउँ, यसै पहाडभित्र 160 मिटरभित्र रेलवेको टनल छ, जो सेवक रम्फू रेल परियोजनाको सुरुङ छ भने यसलाई पनि ध्यानमा राखेर एकदमै सुरक्षित तरिकाले यो कटिङ गर्नुपर्ने हुन्छ, पहाड तास्नुपर्ने हुन्छ, नत्र यो एउटा पहिरोग्रस्त क्षेत्र हो। भोलिको दिनमा कतङ्काल पहिरो सुरु भइहाल्यो भने यो पहिरो रोकिँदैन, पुनः फेरि अझ पछि पहिरो बढेर जाने सम्भावना हुनाले केही मिटर मात्र, करिब 4 देखि 5 मिटर यो पहाड तास्ने काम भएर यो बाटो चौडा गरिने काम हुँदैछ। अहिलेको वर्तमान स्थिति यस्तो छ। यसरी नै मौसमले पनि साथ दिएर लगातार यसरी काम भइरह्यो भने अवश्य नै यो हिसाबले जुन हेर्दैछौँ, भोलि बेलुकीसम्म बाटो चौडा गरिने कार्य समाप्त हुनेछ अनि पुनः पर्सिदेखि बाटो यातायात सुचारू हुनेछ भन्ने हामीलाई यहाँ लागेको छ। साइडमा आएर हामीले अहिले हेरिसकेपछि, किनकि जुन यो रफ्तारमा काम भइरहेको छ, लगातार दिनरात काम भए बापत पर्सि खोलिन सक्ने एउटा सम्भावना यहाँ देखिएको छ। यद्यपि मौसमले साथ दियो भने, नत्र पानी परेको खण्डमा फेरि ढुङ्गा झर्न सक्छ, बाटो धस्कन सक्छ, काम गर्नमा असुविधा हुन्छ। यसोसले अहिलेको ताजा स्थिति सेतिझोडाबाट यो रहेको छ।